तपाईँलाई दिए पनि हुन्थ्यो होला हुन त।
तपाईँले अलिकति बयान गर्नुहुन्छ नि त्यो संस्थाको बारेमा अलिकति।
सबै साथीहरूलाई नमस्कार, स्वागत।
नमस्कार।
हामी यो लामो अवधिदेखि यो जुम मिटिङमा विभिन्न विषयहरूमा छलफल गरिरहेछौँ। आज हामी अलिकति आध्यात्मिक विषयमा कुरा गरौँ भन्ने हिसाबले हामीले अस्तिको हप्ता पनि केही कुरा गऱ्यौँ। जस्तो हामी बुद्धिजनित हिसाबले केही तार्किक कुराहरू गर्छौँ, केही बौद्धिक कुराहरू गर्छौँ, तर त्यो हाम्रो अन्तस्करणसँग त्यसलाई कसरी गाँस्ने भन्ने बारेमा अलिकति सैद्धान्तिक कुराहरू गरिएको थियो। त्यसमा धेरै साथीहरूको जिज्ञासा रह्यो र त्यो जिज्ञासा आधा आधीमै हामीले छोडेर त्यसलाई एन्ड गरेका थियौँ। त्यसैले पनि त्यो अर्को कडी जोडौँ भन्ने केही साथीहरूको अनुरोधपछि आज फेरि हामीले टोपेन्द्रजीलाई निमन्त्रणा गरेका छौँ। उहाँ पथिक फाउन्डेसन सतुङ्गलसँग आबद्ध हुनुहुन्छ। यो फाउन्डेसन चाहिँ खास गरिकन ध्यान, अध्यात्म, यो सामुदायिक भावनाबाट कसरी बाँच्ने भन्ने एउटा प्रयोग गरिरहेको आध्यात्मिक संस्था हो र डाक्टर टिएन पथिकद्वारा प्रतिपादित विभिन्न आध्यात्मिक साधनाका विधिहरू र केही सामुदायिक रूपमा हामीले सामूहिक जीवनशैली कसरी बिताउने, शिक्षामा के सुधार गर्ने, यी चिन्तनहरू पनि सँगसँगै लैजाने गरी यो संस्थाले केही अभियानहरू पनि सञ्चालन गरिरहेछ। त्रिभुजीय शिक्षा भनेर हामीले दुई तीन चरणमा यहीँ पनि हामीले समूहमा छलफल गरिसक्यौँ र यो शिक्षाको एउटा नयाँ अवधारणामा एउटा अभियन्ताको रूपमा टोपेन्द्रजीले काम गरिरहनु भएको छ। त्यसमा म पनि संलग्न छु, अरू साथीहरू पनि त्यहाँ भिजिट गर्नुभएको छ विभिन्न समयमा। र यसलाई आज हामी दोस्रो श्रृङ्खलाको रूपमा चैतन्य र बौद्धिकताको त्यो हार्मोनाइजेसन कसरी गर्ने, त्यसलाई चाहिँ सहसम्बन्ध कसरी कायम गर्ने। हामी त म त धेरै जानेको छु भन्ने लाग्छ कहिलेकाहीँ, कहिलेकाहीँ हात बेकारमा घमण्ड गरिएछ भने जस्तो पनि लाग्छ। त्यो हार्मोनाइजेसन नभएको कारणले कुनै बेला उत्तेजना, कुनै बेला चाहिँ खत्रा खुत्रुक्कै तल गएर चाहिँ शून्यमा रहने अवस्था किन आउँछ, त्यो बारेमा अलिकति त्यही गहिराइतिर हामीलाई डोर्याउनु हुनेछ भन्ने आशाका साथ म टोपेन्द्रजीलाई यो आफ्नो प्रस्तुति सुरु गर्न अनुरोध गर्छु।
हस्, नमस्कार। सरी,
हजुर,
हामी ठिक छ। नमस्कार है सबैजनालाई। हामीले अस्ति केही समय अगाडि चाहिँ सुनिरहेको छ है आवाज त सबैले सुनिरहनु भएको छ?
ठिक छ, ठिक छ, ठिक छ, सुनिएछ।
सुनिएको छ है। हामीले अस्ति अघि धीर भण्डारीले भन्नुभयो जस्तै कि यो बौद्धिकता यानि कि थट प्रोसेस र चेतना कन्सियसनेसको बिचमा के सम्बन्ध छ भन्ने बारेमा योभन्दा अगाडिको एउटा प्रेजेन्टेसन हामीले गरेका थियौँ।
सुनेछ राम्रो।
त्यसमा अलिकति मोटामोटी रूपमा चाहिँ हामीले इन्टेलेक्ट के हो अथवा माइन्ड के हो भन्ने कुरामा थोरै हामीले जान्ने चाहिँ प्रयास गरेका थियौँ र हामीले यसको कन्क्लुजन कस्तो तरिकाको निकालेका थियौँ भने हामीले जे पनि जान्छौँ कुनै पनि वस्तुको बारेमा, एकचोटि यो अरू चाहिँ म्युट गर्नु पर्ला है, यसले साउन्ड थोरै क्लियर
म म्युट गर्दैछु।
म्युट गरिदिनु पर्छ। म्युट गरिदिनु
नभए त 2 घन्टा त धेरै नै हुन्छ नि।
तपाईँले पनि गर्न मिल्छ होला, म्युट अल गरिदिनु न, म्युट अल गरिदिनु, आफ्नो अनम्युट गर्नुहुन्छ होला।
म्युट अल
चिया।
एकैछिन है,
हामी आफू आफूले गरौँ सर, आफू आफूले गर्दा सजिलो हुन्छ।
हुन्छ, म्युट गरिदिनु है त। यो सबैले म्युट धेरै जसो अनै भएको छ एकैछिन है यसमा।
त्यही त, म्युट अल गरिदिनु।
The host muted you. Okay, ल ठिक छ, ल अब अगाडि बढौँ है। हामी थोरै विचार अथवा इन्टेलेक्ट अथवा थट यसलाई चाहिँ कसरी जान्ने, किनकि हामीलाई दुइटै चिज चाहिँ चाहिएको छ। एउटा त चेतना पनि चाहिएको छ, कन्सियसनेस पनि चाहिएको छ, थट पनि चाहिएको छ। दुइटैले हामीलाई दुइटैलाई पहिला त रिकग्नाइज कसरी गर्ने, त्यसको फ्याक्ट के हो भन्ने कुराहरू हामीले जान्यौँ भने दुइटैलाई प्रयोगमा ल्याउन सक्छौँ। नत्र भने एउटाले बढी इन्टरफियर गरिदियो भने हामीलाई कठिनाइ पर्छ भन्ने सेन्समा चाहिँ हामीले यो अस्तिको कुराहरू गरेका थियौँ। र विशेष गरी यो बहसलाई हामीले किन केमा केन्द्रित गर्न जरुरी भयो त भन्दाखेरि आज पनि हामी त्यो कुरालाई चाहिँ ल्याउँछौँ। तर अस्तिको रिभ्यू गर्नुको भन्दा अगाडि मैले के कुरा जान्न चाहेँ भने म्युट भएछ फेरि। ओके, कि हामी गइरहेका थियौँ कि यो माइन्ड अथवा थट भनौँ अथवा इन्टेलेक्ट भनौँ, यो र अन्तस्करण यानि कि कन्सियसनेसको बिचमा सम्बन्ध कस्तो छ भन्ने कुरामा जाँदाखेरि पहिला त हामीले माइन्ड के हो भन्ने कुराहरूको ब्रिफिङ गरेका थियौँ। माइन्ड भनेको हामीले बताएका थियौँ कि रेस्पोन्स अफ the memory, यानि कि जे पनि हामीले अनुभवहरू प्राप्त गरेका छौँ दैनन्दिन जीवनको, यो सबै मेमोरीहरू चाहिँ हाम्रो मस्तिष्कमा रेकर्डेड हुन्छ। त्यसको आधारमा हामीले कुनै व्यक्तिको बारेमा, वस्तुको बारेमा चाहिँ जान्छौँ, जान्ने एउटा त्यस्तो प्रक्रिया छ। त्यसरी थट प्रोसेसले चाहिँ काम गर्छ र कुनै पनि व्यक्तिलाई, जस्तो कतिपय सरहरूले चाहिँ मलाई पहिलोचोटि अस्ति देख्नुभयो, त्यसको आधारमा केही इमेज बनिसकेको छ र आज हामी जे गर्दैछौँ त्यो इमेजले काम गरिराखेको छ। यस अर्थमा चाहिँ थट प्रोसेस, थट अथवा इन्टेलेक्ट भनेको चाहिँ रेस्पोन्स अफ the memory भन्ने अर्थमा लिएका थियौँ। तर यो थट्स चाहिँ अहिले अब हाम्रो दैनिक जीवनमा के भइदियो भन्दाखेरि यसको भूमिका चाहिँ सेन्ट्रल भएर आइरहेको छ। सेन्ट्रल भूमिका भएको कारणले गर्दाखेरि हामी ठाउँ ठाउँमा हामीले आफ्नो नयाँ परिस्थितिलाई जति बेला हामीले नयाँ प्रब्लमहरू फेस गर्नु परिरहेको हुन्छ त्यति बेला फेरि त्यही थट प्रोसेस नै अगाडि आउँछ र यसले हामीलाई स्ट्रेस ल्याइदिएको छ, कन्फ्लिक्ट ल्याइदिएको छ, फियर ल्याएको छ, हाम्रो जीवनमा लोनलिनेस ल्याएको छ, सुसाइड जस्ता घटनाहरू बढी घटिरहेका छन्। सो यो सबै खालको यो जुन जटिलता आएको छ त्यो अथवा यो सफरिङ, बुद्धले के भन्नुहुन्छ भने यो सफरिङ, यो जुन सफरिङ आएको छ, यो सफरिङको मेन कजभित्र चाहिँ उहाँले भन्नुहुन्छ कि माइन्ड चाहिँ छ। यो माइन्ड जति बेला सुल्टो हुन्छ, यदि सही दिशामा हिँड्न थाल्यो भनेपछि यसले यसैले सुख दिन थाल्छ, शान्ति दिन थालिराखेको हुन्छ भने यो जब उल्टो हुन्छ, विकेट हुन्छ, कमजोर स्थितिमा पर्छ, त्यति बेला चाहिँ यसले फेरि दुःख ल्याइराखेको छ, असमञ्जस ल्याइराखेको छ, अन्यल ल्याइराखेको छ। त्यसैले यहाँ आज हामीले चाहिँ यो माइन्डलाई कसरी बुझ्ने भन्ने कुरामा अस्तिको हामीले कुराहरू सैद्धान्तिक रूपमा त केही कुराहरू बुझ्यौँ र हामीले जीवनको मूल उद्देश्य त के हो त भन्दाखेरि हामीले किन बाँचिरहेका छौँ भन्ने कुरामा चाहिँ जीवनको कुनै एउटा ठुलो लक्ष्य चाहिँ छ, त्यो लक्ष्यतिर हामी सबै निर्देशित छौँ, त्यतातिर हामी जान चाहिरहेका छौँ। सो त्यो लक्ष्यको कारणले गर्दाखेरि हामी बाँची पनि राखेका छौँ। सो यो बाँच्ने क्रममा चाहिँ हामीले त्यो जसरी बाँच्नु पर्ने हो त्यसरी बाँच्न चाहिँ सकिरहेको छैन। सो के कारणले होला, के होला त्यस्तो ब्लकेज, सो भन्ने कुराहरूको फाइन्डिङमा पनि हामीले थटलाई पनि लिएका थियौँ। सो कस्तो खालको थट्स हो जसले चाहिँ कतै सजिलो गरिदिन्छ, बाटो खुला गरिदिन्छ, कतै चाहिँ यो ब्लकेज भइदिन्छ र हाम्रो ह्याप्पिनेस चाहिँ रोकिएको छ। सो ह्याप्पिनेस कति बेला प्राप्त गर्न सकिन्छ, यसको भूमिका कस्तो हो त, थट्सको भूमिका कस्तो हो, कहाँसम्म मात्रै हामीले यसलाई प्रयोग गर्न सक्छौँ भन्ने कुरामा हामीले विविध ढङ्गले चाहिँ विश्लेषण गरेका थियौँ। आज हामी अब त्यो विश्लेषणलाई अस्ति हामीले एउटा कुरा चाहिँ के गरेका थियौँ त भन्दाखेरि ह्याप्पिनेसलाई थटले जान्न सक्दैन, यसलाई बाई प्र्याक्टिस जान्नुपर्ने हुन्छ। बाई प्र्याक्टिस जान्ने हो भने बरु छिटो बुझिन्छ कुराहरू। बौद्धिक रूपमा अथवा शास्त्रीय रूपमा हामी जतिसुकै व्याख्या गरे पनि जान्न सक्दैनौँ भन्ने कुराहरूसम्म हामी गएका थियौँ। आज हामी फेरि अर्को प्रेजेन्टेसनबाट हामी यसलाई अगाडि बढाउनेछौँ। आजको Harmony of Intellect and Consciousness part 2 मा हामी गइरहेका छौँ। आज हामी तपाईँलाई थोरै जिज्ञासा अथवा प्रश्नोत्तर, किनकि हामी स्वयं नै यसको एउटा क्रिटिकल थिङ्किङबाट हामी जान्छौँ। क्रिटिकल थिङ्किङ भनेको कस्तो हो भने बिचको पडाव छ, यसमा थिङ्किङ पनि छ, तर अलिकति क्रिटिकल हुन बित्तिकै हामीले थिङ्किङलाई क्रस गरिदिन्छौँ, यानि कि we can go to the consciousness. यसैले आज यो शब्द चाहिँ मैले क्रिटिकल थिङ्किङ राखेँ। क्रिटिकल थिङ्किङबाट पहिलो थिङ्किङ के छ भने हामीले review of the previous session त गऱ्यौँ थोर थोरै। पहिलो प्रश्न हामी सबैले आफैलाई सोधौँ, why I am doing the things that I am doing, होइन? जस्तो हामी अहिले बहस गर्दैछौँ, इन्टेलेक्चुअल डिस्कसन गर्दैछौँ लगातार। सरहरूले त यो जुम मिटिङ गरिराख्नु भएको छ। कहिलेकाहीँ यस्तो प्रश्न उठ्छ कि उठ्दैन होला सरहरूलाई, होइन? यो हामीले विश्लेषण किन गर्दैछौँ, कुनै पनि विषयवस्तुको बारेमा जान्न किन यति धेरै खोज्दैछौँ, होइन? यसमा अन्तर्निहित कारण के हो त? Why we are doing these things? यसमा हामीले अलिकति गहिरिने बित्तिकै हाम्रो कुरा चाहिँ थाहा पाउँछौँ। तपाईँहरू यो अब एक प्रकारले मेडिटेटिभ हामी इन्टरेक्सन पनि गर्दैछौँ र रिफ्लेक्सन पनि गर्दैछौँ। आज हामीले यो पनि क्रिटिकल थिङ्किङ भनेको एक प्रकारको मेडिटेटिभ एप्रोचबाट हामी विषयवस्तुमा प्रवेश गर्दैछौँ। सरहरूलाई मैले रिक्वेस्ट गर्छु कि हामी यो डिस्कसन किन गरिरहेका छौँ, why we are doing this things? निश्चित रूपमा हामीले यसबाट के सेटिस्फ्याक्सन खोजिरहेका छौँ, होइन? हुनसक्छ कसैलाई जानिसकेको व्यक्तिलाई आफ्नो कुराहरू सेयरिङ गर्न इच्छा लाग्छ, तर फेरि पनि फेरि फेरि प्रश्न सोध्न सकिन्छ, why I am sharing this things? मलाई यो सेयर गर्न किन मन लाग्छ, होइन? अथवा यो इन्टेलेक्चुअल डिस्कसनमा मलाई आउन किन मन लाग्छ? यदि गहिरिएर प्रश्न सोध्यो भने हामी केही सेटिस्फ्याक्सन खोजिरहेका छौँ। यसै त हामी या त सेटिस्फ्याक्सन खोजिरहेका छौँ या त हामी लाइफको प्रब्लमहरूलाई फेस गर्न नचाहेर यसमा स्केप गरिरहेका छौँ। We may be the flight. There is two response भन्छ, either fight or the flight. हामी जस्तो टेलिभिजन हेर्छौँ अथवा मुभी हेर्न जान्छौँ अथवा अरू कुनै काममा जान्छौँ, हुनसक्छ यस्तो पनि हुनसक्छ। So this just a simply question कि why we are doing this things, any kind of things, अथवा थिङ्किङ गर्दैछु अथवा मैले कुनै कामहरू गर्दैछु, कुनै सम्बन्ध बढाउँदैछु भने there should be the some reasons. What is that reasons? यो रिजन चाहिँ हामीले पत्ता लगाउन गयौँ भने अब हामीले गरिने सेसनमा जुन मेडिटेसन गर्छौँ त्यसको मिनिङ पनि बुझ्छौँ। अहिले मैले जस्ट प्रश्न मात्रै राखेँ, तपाईँहरू चिन्तनमा लगिरहनु होला, क्रिटिकल्ली थिङ्किङ गर्दै जानु होला। What I am really seeking, हामी साँच्चीकै खोजिरहेको के हो त? यो आई भन्नाले यहाँनिर चाहिँ हामी सबैले, सबैको लागि, यो प्रस्तोताको लागि पनि हो र जो सुन्दै हुनुहुन्छ उहाँहरूको लागि पनि हो, जो विगत वर्ग हुनुहुन्छ उहाँहरू सबैको लागि नै प्रश्न हो कि हामीले आफै आफै सोध्दैछौँ, हामी साँच्चीकै खोजिरहेका के छौँ त, होइन? बुद्धिको कुराको तालमेल अथवा कन्सियसनेससितको तालमेलको बिचमा हामीले के खोजिरहेका छौँ? What we are really seeking, यो बढी महत्त्वपूर्ण छ। किनकि यो कुरा जब हामीले पत्ता लगाउन थाल्छौँ त्यसपछिको तालमेल हामीले यहीँ तुरन्त इन्स्ट्यान्ट पत्ता लगाउँछौँ। यति धेरै लामो लम्बा चौडामा हामी जानु पर्दैन, शास्त्रीय गहिराइमा पनि जानु पर्दैन। हामीले साँच्चीकै खोजेको के हो? म यहीँ छु, उपस्थित छु, आफैलाई सोध्न सकिन्छ, होइन? What I am really seeking, हर चिजमा मैले खोजिरहेको छु, कतै न कतै केही न केही searching searching searching, continuous searching जुन चलिरहेको छ, बिहानदेखि बेलुकासम्म उदयबिन चलिरहेछ। Really what I am really seeking, यो प्रश्न बडा क्रिटिकल प्रश्न हो। किनकि हामीलाई अहिले शिक्षामा, हामीले अघि सरले बताउनु भयो कि शिक्षामा हामीलाई पहिलो समस्या के भइरहेको छ भने we are given the answer, पहिले नै एन्सर हामीलाई एन्सर दिइएको छ, जसको कारण त्यो एन्सरहरू फिट हुन सकिरहेको छैन। यो थट प्रोसेस पनि हामीलाई फिट हुन सकिरहेको छैन हाम्रो लाइफमा, किनकि we have so many answers, पहिले नै हामीलाई एन्सर थाहा छ, तर we have no critical questions. यदि शिक्षाले कतै हामीलाई क्रिटिकल क्वेसनतिर लग्यो भने धेरै छिटो छिचोल्न सक्छौँ भन्छ, एउटा गतिलो मौलिक विद्रोह आउन सक्छ भन्छ। सो यहाँनिर पनि हामीले प्रश्न गर्दैछौँ, what I'm really seeking, यो दिनभरि मैले जे कामहरू गर्दैछु कामहरूबाट मैले पाउन खोजेको कुरा के हो त? What I'm really seeking, यो प्रश्न चाहिँ त्यत्तिकै महत्त्वपूर्ण छ। What is truth, अर्को एउटा पोइन्ट अब हामीले थोरै लैजान खोज्यौँ। अघि अस्ति पनि हामीले यो डिस्कसनमा जाँदाखेरि चाहिँ केही कुराहरू उठाएको थियो। चेतना के हो, बुद्धि के हो, आत्मा के हो, परमात्मा के हो, यी सबै कुराहरू चाहिँ उठेको थियो। यो रसोमन भन्दो रहेछ यो जापानिज शब्द चाहिँ, होइन? त्यहाँ पनि अब पहेली, धेरै पहेली भयो भने के हो यसको आखिर सत्य के हो त, होइन, भन्ने प्रश्नहरू चाहिँ आउँदो रहेछ। आज पनि हामी यो फ्लोर मार्फत प्रश्न सोध्न सक्छौँ कि सत्य के हो त? यदि हामी साँच्चीकै सत्य जान्न चाहेका हौँ भने यो सत्यको जिज्ञासा के हो, सत्य के हो, what is truth, है? यो विषयमा पनि आज हामी यो प्रश्न जस्ट कुदकुत्याउँदैछौँ, होइन? क्रिटिकली सोध्दैछौँ कि मैले अघि सोधेँ के हो, हामी खोज्या के हो भन्ने कुरा आएछ। त्यसपछि रसोमन आखिर सत्य के हो, है? यो प्रश्न पनि हाम्रो लगातार चलिरहेको छ हैन, र थटले एन्सर दिइरहेको छ र हामी सेटिस्फाइड छैनौँ। एन्सर पनि मिलिरहेको छ तर सेटिस्फाइड छैन भनेपछि यो सेटिस्फाइड नहुने तत्त्व के हो त? What is truth? यो प्रश्न पनि हाम्रो अलिकति क्रिटिकल्ली हामी गइरहेका छौँ। अनि सत्यको खोज हामीलाई किन आवश्यक पर्यो? Why it is needed to us? हामीलाई यो सबै गर्नुपर्ने कारण के त? र अर्को छ how can we approach to it? यहाँ पुग्ने कसरी त, हैन? हामी सबैलाई सत्य के हो भन्ने बित्तिकै विविध जाउँला, रकेटमा जाउँला अथवा कतै के होला, त्यो चाहिँ इन्स्ट्रुमेन्ट त थाहा लाग्छ सर्टेन हाइटमा छ भने। तर यहाँ हामीले जुन भन्न राखेको सत्य चाहिँ यो केसित सम्बन्धित छ त, र त्यसलाई जान्ने कसरी, हामी how we can approach to it, हामीलाई यो आवश्यकता पनि परिरहेको छ।
अब 10 क्लाससम्म चितवनमा पढिसकेपछि 11 र 12 class मैले बुहारीलाई पढाउनुको लागि भनेर काठमाडौँ काठमाडौँमा 11 12।
त्यसैले what is the instrument to know it? अर्को प्रश्न छ what are the layers of our being? मैले अलिकति यसलाई थोरै अगाडिकै प्रश्नमा चाहिँ तपाईँहरूलाई फेरि सेयरिङमा लान चाहन्छु। थोरै मैले प्रश्न चाहिँ अहिले मैले यसलाई चाहिँ स्टप गर्दै अगाडि बढाउनको लागि म थोरै यी प्रश्नहरूमध्ये दुई चारजनाको जिज्ञासा लिन चाहन्छु है, कि हामी पहिला चाहिँ यसमा डिस्कसनमा जान्छौँ। थोरै कम्तीमा हामी पाँचजना सरहरूको चाहिँ कि हामीले अहिलेसम्म जुन प्रश्नहरू राख्यौँ, क्रिटिकल क्वेसन्सहरू राख्यौँ, त्यसमा तपाईँहरूको सेयरिङ थोरै लिन्छु, त्यसपछि म सेकेन्ड स्टेजमा जान्छु। सुवर्ण सर अथवा कसैले चाहिँ we can share.
हजुर, हस्, म हेर्छु।
हजुर,
हजुरहरू
कसैसित यी प्रश्नहरू चार पाँचवटा प्रश्नमा थोरै जिज्ञासा राख्न सक्नुहुन्छ, एन्सर दिन सक्नुहुन्छ आफूलाई लागेको कुराहरू।
हजुरले
कि प्रश्न नै छैन?
हात उठाएर चाहिँ उयो गरौँ न, हात उठाएर भलिन्टियरली जिज्ञासा राख्नु। हजुर
यी प्रश्नहरूमा हाम्रो प्रश्न चल्छ कि चल्दैन? हजुर,
ध्रुवजी, तपाईँको खुलै छ ल, तपाईँले बोल्नुभयो हुन्छ।
ओके, ल ध्रुव सरबाटै सुरुवात गरौँ। ओके, त्यहाँबाट अनि फ्लोर ओपन गरौँ।
ए हस् हस्, नमस्कार नमस्कार
नमस्कार।
नमस्कार। म चाहिँ नि अफिसबाट गएको, आज अघि आउँदाखेरि यहाँको अलिकति सुरु भइसकेको रहेछ। तेस्रो क्वेसनमा म आइपुग्दाखेरि सुरु भइरहेको थियो होइन।
हुन्छ हजुर, त्यसो राजन सर भर्खर हो,
अनि मैले त्यसमा पनि
त्यो स्लाइडमा जुन क्वेसन छ।
what are doing भन्ने चाहिँ नि कुरा चाहिँ नि मा हजुर,
हजुर।
what we are doing भनेको अब धेरै जसो कामहरू त अब कामै भयो, त्यसबाट उद्देश्य के भन्ने कुराहरू चाहिँ नि को कुरा आयो, किन गरिरहेछौँ, के गरिरहेछौँ भन्ने कुराको कुरा आयो। त्यसमा वास्तवमा मानिसहरूले गर्ने भनेको कुरो चाहिँ नि एउटा कुरा त चाहिँ नि मान्छेले आफ्नो सन्तोषको लागि गर्ने कुराहरू, कतिपय कुराहरू सन्तोषको लागि गर्छ होला, खुसी हुनलाई गर्ने कुराहरू हुन्छ। जस्तो मास्लोको हाइरार्की अफ निडमा चाहिँ नि सेल्फ एक्चुअलाइजेसनको कुराहरू गर्ने भयो। त्यसपछि कतिपय कुराहरू हामी धेरै जसो समयमा चाहिँ नि अब आफ्नो जीविकोपार्जन बेसिक कुराहरूको लागि चाहिँ नि काम गर्छौँ होला। त्यही जुन चाहिँ नि भनिएका छन् चाहिँ मास्लोले भने जस्ता ती मान्छेका निडहरू पुरा गर्ने विभिन्न खालका निड हुन्छन्, त्यही निड पुरा गर्नलाई गर्छौँ। त्यसमा अल्टिमेट गोल भनेको अब ह्याप्पिनेस चाहिँ नि अब ती कुराहरू, अथवा चाहिँ नि मान्छेको ह्याप्पिनेस पनि आउँछ चाहिँ नि मेरो जे कुरा छ भित्र चाहिँ नि अब मलाई नाम कमाउनु छ भने नाम कमाउने कुरामा, अब म चाहिँ नि अरू कुरा गर्ने कुराहरू छ भने शारीरिक सुख शान्ति खोज्ने कुरालाई सुख शान्ति खोज्ने कुरामा त्यो ह्याप्पिनेसै हो, त्यसमा हुन्छ होला, त्यो अल्टिमेट हो। तर चाहिँ विभिन्न खालकै निड हुन्छन् होला र त्यही पुरा गर्नलाई मान्छेले काम गर्ने गर्छ होला जस्तो लाग्यो। What we are doing भन्ने एक नम्बरको प्रश्नमा मलाई लागेको होइन, सत्य यहाँहरूको चाहिँ नि विचार विमर्शहरूबाट जुन हाम्रो टोपेन्द्र सरले भन्ने छ, त्यसको उत्तर त हामी सुनौँ। मलाई लागेको चाहिँ नि तिनी विभिन्न मान्छेका निड हुन्छन्, त्यो निड पुरा गर्न मान्छेले काम गर्छ भन्ने लागेको।
ओके, म थोरै अलिकति इन्टरप्ट गरेँ है। हामी आज रिफ्लेक्सन क्लासमा जाँदैछौँ। रिफ्लेक्सन क्लास भनेको कस्तो हो भने यहाँ अब कतैबाट सपोर्ट लिइँदैन हामीले। थटको सपोर्ट हामीले धेरै लियौँ, विचारको सपोर्ट धेरै लियौँ, कसैको अनुमानित आधारमा होइन। हामी स्वयं नै जो आज हामी उपस्थित छौँ, why we are doing this things भन्ने कुरामा चाहिँ अलिकति क्रिटिकली हामी साँच्चीकै के को लागि लागिरहेका छौँ भन्ने प्रश्नबाट हामी प्रवेश गर्दैछौँ। ठिकै छ, ध्रुव सरलाई धेरै धेरै धन्यवाद। अब अरू कोही सर बोल्न चाहनुहुन्छ? थोरै यसमा केही कमेन्ट गर्न चाहनुहुन्छ?
टोपेन्द्रजी, मलाई चाहिँ के लाग्छ भने नि, हामी वास्तवमा अर्काले केही गरिराखेको छ अगाडि, त्यो देखेका छौँ, ए मैले पनि त्यही गर्नुपर्ने रहेछ भनेर पछि पछि हिँडिरहेछौँ। मलाई चाहिँ त्यति लाग्छ। त्यो एकदम मैले चाहिँ यसो गर्छु भन्ने ढङ्गले निर्क्योल निकालेर निष्कर्ष निकालेर हिँडिरहेको जस्तो लाग्दैन अधिकांशले हामीले गरिराखेको चाहिँ। मैले एटलिस्ट चाहिँ त्यही गरिरहेको छु अहिलेसम्म भन्ने म आफू देखिरहेको छु कि।
ओके,
अर्कोले यसो गरे त्यस कारणले यही गर्दा यसो हुने रहेछ भन्ने अनुमानको भरमा त्यसैको पछि लागिरहेछ।
अरू कोही बोल्न चाहनुहुन्छ?
यसमा यो धीरजीले रामचन्द्र सर, रामचन्द्र सर भन्नुहोस्।
हजुर हजुर,
नमस्कार।
हजुर।
सरी, what is truth भन्ने बहुत गाह्रो भयो कि यो वास्तव हुनुपर्ने युनिभर्सल हो, तर सत्य सबैको आफ्ना आफ्ना भए
हजुरले आफूलाई लागेको मात्रै। अब आज चाहिँ हामी यस्तो तरिकाले सोचौँ, मैले तपाईँलाई रोकिरहेको पनि छु है। आज हामी पुरा कम्प्लिटली आफैसित अथेन्टिक हुँदैछौँ। किन सधैँ बैशाखी बोक्ने अरू चिजकै होइन? हाम्रो लाइफ त यहीँ छ नि, एभाइलेबल छ नि। मेरो लागि सत्य के हो है? आज हामी कतै पनि कतै केही सपोर्ट नलिकन, कसैको बैशाखी नटेकिकन तपाईँलाई के लाग्छ, जस्ट त्यो आधारमा आफ्नो सेयरिङ राख्नु होला।
होइन। म तत्काल अहिले भन्दाखेरि म दुईवटा कुरो अलिकति सत्यमा कन्फ्युज भइरहेको छु। अथवा भोलि के गर्ने भनौँ न आजको स्थितिमा है। लेखियो, पढियो, जागिर खाइयो, केही गरियो, अब एक किसिमले सबैतिरबाट छुटकारा पाइएको छ। अब बाँकी जीवन के गर्ने? घरि लाग्छ यो जीवनलाई समाजसेवामै लगाउनुपर्छ, जन्मेपछि केही न केही गरेर छोड्नुपर्छ। अगाडि गर्न थाल्यो, यता हुँदैन उता हुँदैन, गर्दा गर्दाखेरि यो त आफैमा एक्लैलाई पो लाग्ने हो कि एउटा त मुक्ति हुँदा चाहिँ सबै कुरो छोडेर आफ्नै एउटा कुनै अब बुद्धत्व प्राप्त गर्ने भन्दा त अलिक गाह्रो होला त्यो लेभलमा हामी। तर मतलब आफैमा हराउने है, समाजमा हराउने कि आफूमा हराउने?
ठिक छ, ल
म आफूलाई जहाँ अहिले तत्काल म यो दुविधामा रियल्ली भन्नुपर्दा त्यो खोजीमा छु अहिले।
ठिक छ, ठिक छ, अगाडि बढाउँ सर। यहाँ हाम्रो एकेजीले पनि शङ्करजीले पनि उठाउनु भएको थियो। एकेजी हजुरको, हजुर
सर नमस्कार, धेरै राम्रो विषय आएको छ हाम्रो यो सन्दर्भमा चाहिँ हामी के भन्दा यो वास्तव हामीले सबैभन्दा धेरै राष्ट्रको देशको कति अन्तर्राष्ट्रिय स्तरको धेरैको प्लानिङमा हामी संलग्न प्लान बनाइदियौँ, तर हाम्रो इन्डिभिजुअल प्लान चाहिँ बनाइरहन्छ क्या। बराबर यो हामीले यहीँबाटै थिङ्किङ गर्नुपर्ने जस्तो लाग्यो मलाई। मेरो प्लान चाहिँ के हो, मेरो फ्यामिलीको प्लान के हो, अथवा हाम्रो यो छ नि यो त्योबाट हामी अगाडि बढ्न सकेका छैनौँ, पहिले त्यहाँ हेर्नुपर्ने। जस्तै यसको लागि हामीले अब जुन ट्रुथ भन्नुभयो, ट्रुथमा पनि विभिन्न खालको त्यही अब मानिलिउँ यो ग्लासमा चाहिँ तपाईँको कपमा हामी आधी कप पनि छ आधी भरि पनि छ, दुइटै एप्रोच दुइटै ठिक छ होइन, आधी पनि हो त्यो आधी भरि पनि छ नि, त्यसको पोजिटिभ अब हामीले हाम्रो एप्रोच त्यसको चाहिँ तपाईँको धेरै फरक पर्छ। अब हामी किन गइरहेछौँ यो अब यसमा चाहिँ भन्दाखेरि केही विषयहरू जुन आफ्ना तपाईँको डेली लाइफमा यसमा केही चेन्ज ल्याउन हामीले थट एउटा आध्यात्मिकसँग चाहिँ यसलाई लिङ्क गऱ्यौँ भने धेरै ह्याप्पिनेस आउँछ भन्ने म आफैलाई पनि धेरै जस्तो हजुर त्योबाट लाग्छ र ह्याप्पिनेस गर्छ।
ओके ओके, ल हुन्छ, अगाडि फेरि बढाउँ ल।
जस्तै।
शङ्करजी अलिकति थोरै बोलिहाल्नुहुन्छ। शङ्करजी, हजुर शङ्करजी
हजुर नमस्कार। हजुर नमस्कार।
नमस्कार।
मेरो चाहिँ कस्तो जिज्ञासा रह्यो भनेदेखि नि यो ट्रुथको बारेमा धेरै चर्चा गरिन्छ, धेरै छलफल गर्छौँ हामीहरू। आज के अरे हाम्रो आध्यात्मिक चिन्तन गर्ने बेलामा पनि ट्रुथकै खोजी हुन्छ। अनि पछाडि आजभोलिको मोडर्न फिलोसोफी गर्ने बेलामा पनि हुज ट्रुथ, कसको ट्रुथ, कसको सत्य, के सत्य भन्ने बारेमा भन्ने मान्छेहरू एकदम भौतिकवादीहरू मान्छेले पनि टन्नै भन्छन्, धेरै कुरा त्यो ट्रुथको बारेमा खोज्न पाइँदो रहेछ। आफैले पनि खोजिन्छ ट्रुथको बारेमा, के हो ट्रुथ भन्दा। वास्तवमा यो चाहिँ साँच्चीकै कतिखेर त ट्रुथ खोज्दै गर्दा आफूलाई इरिटेट भएको, टाउको दुखेको, झन्झनाहट भएको जस्तो फिल पनि हुन्छ
हजुर।
किन भन्दाखेरि ट्रुथ हरेक समयसँग फरक भइदिँदैन। बिहानै उठ्ने बित्तिकै एउटा ट्रुथ जस्तो लाग्छ, दिनभरि अर्को फेरि ट्रुथ छुट्टै भइदिन्छ। मेरै लागि, म अरूको लागि पनि सापेक्षमा भन्न, म मेरै लागि मेरो समयसँग पनि त्यो ट्रुथ चाहिँ फरक फरक भइदिँदो रहेछ। ट्रुथ सापेक्षमा जान्छ कि ट्रुथ रियलमै सत्य? ट्रुथ भने सापेक्षमा गयो भने कसरी ट्रुथ भयो त्यो? त्यसले चाहिँ एकदम झन्झनाहट क्रिएट गर्छ, टाउकोमा एकदमै सनसनी ल्याउँछ र टाउको दुखाउँछ। अनि दोस्रो कुरा एउटा मानौ एउटा, अनि यो ट्रुथको खोजी किन गर्ने कि नगर्ने भन्ने बारेमा पनि कहिलेकाहीँ हेर्छु। म साइकल चलाउन जान्दिनँ, साइकल चलाउन नजान्ने मान्छे म एउटा झट्टै हेर्छु। एउटा मान्छे साइकल चलाउनेको बारेमा विज्ञान थाहै छैन उसलाई, टर्क के हो, के हो फ्रिक्वेन्सी के हो, अनि उसले के अरे फ्रिक्सन के हो आदि इत्यादि केही पनि थाहा पाउँदैन र पनि साइकल मजाले चलाउँछ। एउटा मान्छे सबै जान्छ, म पनि जान्छु, म विज्ञानको विद्यार्थी भएको नाताले त्यो साइकल कसरी चल्छ सबै थाहा छ, तर साइकल चलाउन जान्दिनँ। त्यस कारणले ट्रुथको बारेमा कसरी थाहा पाउने? त्यो साइकलको बारेमा थाहै नपाएर साइकल चलाउने मान्छे सत्य हो कि म साइकलको बारेमा सबै थाहा पाएर पनि चलाउन नसक्ने मान्छे सत्य? मलाई कन्फ्युजन हुन्छ वास्तवमै। यो विषयमा कसरी हामी छलफल गर्न सकौँला भन्ने बारेमा पनि एउटा मेरो क्वेसन रहन्छ, यही नै क्वेसन मेरो।
Thank you Shankar sir. ल विश्वजीको पालो आउँछ, त्यसपछि सायद अरू कसैको अहिले त छैन होला सायद अरू हात उठाउने। विश्व सर हजुर।
सर नमस्कार। मैले चाहिँ यो ट्रुथलाई ठ्याक्कै शङ्कर सरले चाहिँ थोरै रिफ्लेक्ट गर्नुभयो होइन, अलिकति यो सापेक्षतासँग चाहिँ रिलेटिभिटीसँग चाहिँ जोड्नुपर्छ कि जस्तो लाग्छ कि। अब त्यो ग्यालिलियोभन्दा अगाडि चाहिँ सूर्य र पृथ्वीको कुरा चाहिँ घुम्ने कुराहरू थियो नि, त्यो त अलिक पछाडि चेन्ज आयो होइन। अहिले पोस्ट मोडर्निजमको धेरै थ्योरी हुन त सरले आफूलाई त्योबाट अलग राख्नु भन्नुभयो त आफ्नो लेन्सबाट। पोस्ट मोडर्निजमको तिनवटा मेन एस्पेक्टहरू छ कि no meaning is the final meaning, no truth is the final truth, no center is the final center भन्छ कि। यो तिनवटा कुरा चाहिँ मलाई गजब लाग्छ यो पोस्ट मोडर्निजमको। अब राजा हुँदाखेरि राजा चाहिँ सेन्टर थियो, अहिले चाहिँ राष्ट्रपति सेन्टर होला। अब यो पनि फाइनल ट्रुथ होइन होइन लाग्छ। अब अनि अर्को चाहिँ यो गडको कुरा चाहिँ गएर जोडिन्छ होइन। अनि
कसको बजिरहेछ?
भयो, मैले
गडहरूको कुरा खोज्दै जाँदाखेरि फ्रेडरिक निट्सेको चाहिँ थ्योरीमा गएर जोडिन्छ कि म। अनि उहाँले धेरै वर्ष अगाडि अब त्यो उहाँले चाहिँ लालटिन बालेर चाहिँ सत्यको खोजीमा अथवा गडको खोजीमा हिँड्नुभयो होइन। अब त्यो पनि पाउनु भएन। अनि उहाँले के भन्नु, डेथ अफ the God भन्नुभयो। तर गडलाई चाहिँ हामीले कसरी डिफाइन गरिरहेछौँ भन्दाखेरि जी भनेको जेनेरेसन हो, अनि त्यसपछि गएर अ, अनि त्यसपछि ओ भनेको अपरेटिङ हो, डी भनेको डिस्ट्रक्सन हो कि। अब गड नै आफै डिस्ट्रक्सनमा छ भने सत्य कहाँनिर छ भनेर म पनि आफै अल्मलिन्छु कि। ठ्याक्कै म शङ्कर सरको कुरालाई नै यो गर्छु।
ओके सुवर्ण सर, अरू कसैको हात उठाएको छ त?
रामबाबु दाईको हात उठेको छ। दाई हजुर बोल्नुहोस्। हजुर बोल्नुहोस्।
ल हस्, ल अब अहिलेको सन्दर्भमा मिल्छ कि मिल्दैन, तर मैले आफूलाई चाहिँ नि के लाग्यो भनेदेखि यो आफ्नो चाहिँ नि बुझाइ फरक फरक चाहिँ नि हुनसक्छ। मलाई चाहिँ के लाग्यो भने मानिसको शान्ति अथवा सत्यको खोजी भनेको चाहिँ के रहेछ भन्ने जस्तो लाग्यो। अब आफूलाई अहिले गर्दै जाँदाखेरि के लाग्यो भनेदेखि अब समाजलाई बुझ्ने अनि आफू चाहिँ नि म त्यहाँ चाहिँ कहाँ छु र मैले कसरी चाहिँ नि समाजलाई चाहिँ नि सहयोग गर्न सक्छु भन्ने कुराको खोजीले मान्छेलाई चाहिँ नि शान्ति दिँदो रहेछ। अनि त्यसैमा उसले चाहिँ सत्य फेला पार्दो रहेछ भन्ने लाग्यो। अब यो मानिसको अवस्था अनुसार चाहिँ अब पहिला चाहिँ के थियो, परिवार पाल्नु पर्ने अवस्थामा त्यतातिर समय दिनै चाहिँ नि भ्याइया थिएन। अब दौडा दौड थियो, हातमुख जुटाउनै चाहिँ नि।